ल दाजुभाइ दिदीबहिनीहरू, नेपालभरि विश्वभरिबाट हेर्नुहोस्। र अहिले म यो शिवसताक्षी नगरपालिकाको चिल्लागढ धाम भन्नेमा छु। र यो एउटा पुरानो, धेरै पुरानो धाम रहेछ। र यो धाम खास गरी परापूर्वकालमा पाँच पाण्डवहरूले यहाँ आएर यो पोखरी भएको ठाउँमा यहाँ आएर यज्ञ गरेको ठाउँ रहेछ। सबै कुराहरू एउटा धार्मिक स्थलको रूपमा उहाँहरूले चाहिँ विकास गरेको छ। र कसैले यो शिवसताक्षी नगरपालिकामा भएको चाहिँ चिल्लागढ धामको बारेमा चाहिँ थाहा पाउनु भएको छैन भने यहाँ दर्शन गर्नको लागि, यहाँ पूजापाठ गर्नको लागि तपाईँहरू यहाँ आएर यतातिर आएको बेलामा बाहिरको मान्छेहरू चाहिँ यहाँ आएर दर्शन गर्न सक्नुहुनेछ। ल धन्यवाद छ। ल यहाँ फाल्गुनन्द महागुरुको पनि मूर्ति स्थापना गरिएको रहेछ।
महागुरु फाल्गुनन्द।
किराँतको माङहिङ मन्दिर पनि रहेछ। गेटबाट छिरेर किराँत मामहिङको मन्दिर यहाँ छ। त्यसपछि उता शिवलिङ्ग, शिव मन्दिर, राम मन्दिर अनि माता भगवती माता मन्दिर, यता चाहिँ भगवती मन्दिर। यो तल चाहिँ पोखरी छ। ल यो पोखरी हेर्नुहोस्। यसलाई चाहिँ उहाँहरूले एउटा धार्मिक पर्यटनको विकासको हिसाबले पनि गर्न प्रयास गर्नुभएको रहेछ। र उहाँहरूले भन्नुहुन्छ ओझेलमा पर्यो भन्नुहुन्छ। अब ओझेलमा परेको यो ठाउँलाई अब उज्यालोतिर लैजानको लागि तपाईँले नै प्रयास गर्नुहोस्। ल हेर्नुहोस्, यो चाहिँ एउटा धार्मिक स्थल हो। यो एकदमै पुरानो पुरानो चाहिँ धार्मिक स्थल रहेछ। पाँच पाण्डवहरूले यहाँ आएर यज्ञ गरेको ठाउँ भनेर यहाँ चाहिँ जनताहरूले, यहाँका बासिन्दाहरूले चाहिँ मलाई भन्नुभयो। यहाँ चाहिँ एउटा शिवलिङ्ग रहेछ र यो शिवलिङ्गको चाहिँ उहाँहरूले भनेअनुसार यो चाहिँ यो शिवसताशी धामको माथि शिरबाट ल्याउनु भएको हो र यहाँ स्थापना गर्नुभएको हो। र यो शिवलिङ्ग चाहिँ यो बनाएको शिवलिङ्ग होइन, यो चाहिँ प्राकृतिक रूपमा जमिनबाट नै निस्केर, खनेर भनौँ न, जमिनबाट निस्केको शिवलिङ्ग हो। हेर्दाखेरि यो शिवलिङ्ग नै छ। यो पिपलको रुख छ यहाँ र बर पिपलको रुख छ। र यहाँ चाहिँ राम, सीतारामको पनि यहाँ मूर्ति रहेछ। यहाँ भगवती माताको मन्दिर पनि रहेछ र यहाँ चाहिँ माताजी चाहिँ हुनुहुँदो रहेछ यहाँको यो मन्दिरको संरक्षण गर्ने। र यहाँ भित्रको चाहिँ यो जुन संरचना छ यो चाहिँ धेरै पुरानो पुरानो संरचना रहेछ यहाँ यो पूजापाठ गर्नुको लागि। र यसमा विभिन्न किसिमको म्युजियम जस्तोहरू पनि बनाइएको रहेछ। यहाँ चाहिँ यो के के चिजहरूको पनि देखाउनु भएको रहेछ। अर्को मन्दिर, यो भित्र अर्को मन्दिर दुर्गा माताको मन्दिर रहेछ। यो दुर्गा माताको मन्दिर पनि हेर्नुहोस्, यहाँ पुजारी हुनुहुँदो रहेछ। ल पुजारीले मन्दिरमा पूजा गर्दै हुनुहुन्छ। ल आज यो शिवसताक्षी चिल्लागढ धाममा आएर यहाँका भक्तजनहरू, यहाँको वरिपरिका किसानहरू, सबै दाजुभाइहरूले पनि किताब किनिदिनु भएको छ। र यो तपाईँहरूले चाहिँ अहिलेको जुन अभियान छ, अभियानलाई चाहिँ सहयोग गर्नुभएको छ। सहयोग गर्नुभएकोमा सबैलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद छ। कति त अघि नै यहाँ किताब किनेर पनि गइसक्नुभयो, यहाँ अलिकति बाँकी रहनु भएको छ। यो बाँकी रहनु भएकोहरूको यो भिडियो हेर्नुहोस्। ल यसरी चाहिँ किसानहरूले यहाँ चाहिँ यो अहिलेको अभियानलाई, यो वीरगन्जको यो मरेको कारखानालाई चाहिँ बिउताउनको लागि यहाँ यस्तो चाहिँ धुमधाम गरिँदैछ। ल धन्यवाद छ। ल हेर्नुहोस्, आज म तपाईँहरूलाई शिवसताक्षी नगरपालिकामा भएको यो सतासी चाहिँ धामको बारेमा देखाउँदैछु। यहाँ चाहिँ शिवजीको ठुलो मूर्ति रहेछ र यहाँ यसको साथसाथै यो ठुलो रुद्राक्षबाट बनेको यो चाहिँ शिवलिङ्ग र यतापट्टि चाहिँ गुरुकुल रहेछ।
यहाँ चाहिँ ठुलो गौशाला, यो गौशाला पनि रहेछ। र यो चाहिँ एकदम प्राचीन कालदेखि नै रहेको एउटा तीर्थस्थल, ठुलो तीर्थस्थल रहेछ। ल यो हाम्रो पूर्व पश्चिम राजमार्गबाट करिब 4 किलोमिटर उत्तरमा पर्ने पहाडको छ। त्यसैले यो बाटो हिँड्ने कोहीहरू हुनुहुन्छ भने, यो पूर्व पश्चिम राजमार्गमा हिँड्ने यताउता गर्ने कोहीहरू हुनुहुन्छ भने यो धाममा पनि आएर यहाँको चाहिँ धामको चाहिँ दर्शन गर्न सक्नुहुनेछ। ल नमस्कार। ल दाजुभाइ दिदीबहिनीहरू, यो सताक्षी धामको भित्र चाहिँ अहिले हामी आइपुग्यौँ र यहाँ एउटा ठुलो शिवलिङ्गको चाहिँ यहाँ आकार देखियो। यो हेर्दाखेरि फलामको छडै छडलेबाट बनेको हो कि यो केबाट बनेको छ?
यो चाहिँ 51 फिट छ। यो चाहिँ 1.25 करोड रुद्राक्ष दानाहरूबाट निर्माण गरिएको यो शिवलिङ्ग हो।
ए 1.25 करोड रुद्राक्ष दानाहरूलाई उनेर बनाइएको शिवलिङ्ग।
1.25 करोड, हजुर हजुर, उनेर यो शिवजीको शिवलिङ्ग हो।
ल
भगवान् शिवजीको प्रिय चिज रुद्राक्ष हो अनि हामी सबैले मान्नुपर्ने रुद्राक्ष हो। अनि यसको चाहिँ विकासका लागि पनि यो चाहिँ बजारमा पनि राम्ररी जाओस्, यो हाम्रो देशमा रहेको अमूल्य वस्तु भनेर चाहिँ हामीले यसलाई निर्माण गरेका हौँ।
ल तपाईँको नाम भनेर यो फेरि भन्नुहोस् त अहिलेको कुरो।
म मदन मोहन अधिकारी, सताक्षी धामको यहाँ सबैभन्दा ठुलो नेपालकै ठुलो गौशाला छ हाम्रो गोलोक गोवर्धन गौशाला। यहाँको सचिव हाम्रो संस्कृत गुरुकुल छ, सताक्षी संस्कृत गुरुकुल, त्यहाँको म प्राचार्य र म यहीँ भगवानको सेवा गर्ने गरेको छु। आज हाम्रो आदरणीय डाक्टर महावीर पुन सर यहाँ आएको पाउँदाखेरि हामी अत्यन्त हर्षित पनि भएका छौँ। हजुरलाई नमन गर्न चाहन्छु। सर्वप्रथम राष्ट्रले सम्मान गर्ने व्यक्तित्वको यहाँ आज आगमन भएको छ र यो सताक्षी धामको बारेमा उहाँले सोध्नुभयो। सताक्षी धाम एउटा प्राग ऐतिहासिक एकदमै ठुलो तीर्थस्थल जहाँ साधना देवी देवताहरूले गर्नुभएको थियो। अहिले पनि मान्छेका मनोकामनाहरू यहाँ आएर मागिसके पछाडि पुरा हुन्छन्, आफ्ना इच्छाहरू पुरा हुने ठाउँ सताक्षी धाम। गोलोक गोवर्धन गौशाला साह्रै ठुलो छ, श्रीराम मन्दिर, शालग्राम मन्दिर, त्यसै गरी सताक्षी झरना, सताक्षी देवीको मन्दिर, दिगम्बेश्वर भगवानको मन्दिर, सताक्षी गुरुकुलम लगायत धेरै ठुला ठुला सङ्घ संस्थाहरू यहाँ रहेको छ। र कौरव पाण्डवहरूले महाभारतकालीन इतिहासमा उनीहरू बस्ने यहाँ रहेको ठाउँहरू पनि अहिले प्रशस्त रूपमा यहीँ देख्न सकिन्छ। धेरै कुराहरू छन्, छोटकरीमा यहाँहरूलाई मैले जानकारी गराएँ।
अनि यो शिवलिङ्गको बारेमा पनि बताइदिनुहोस् न गुरुजी।
यो शिवलिङ्ग चाहिँ 51 फिट अग्लो छ। यहाँ 1.25 करोड रुद्राक्ष दानाहरूबाट भगवान शङ्करजीको यो शिवलिङ्ग निर्माण गरिएको हो। यो गोरक्षा महोत्सव 2081मा प्रत्येक वर्ष यहाँ हुने कार्यक्रम मध्येको एउटा आकर्षकको रूपमा यो हो। यहाँ चाहिँ बाला चतुर्दशीको दिन साह्रै हजारौँ हजार मानिसहरूको आगमन हुन्छ, लाखौँ व्यक्तिहरूको आगमन हुन्छ र त्यो समयलाई मध्यनजर गर्दै यो नेपालको कोशी प्रदेशमा अनि कोशी प्रदेशको पनि पहाडी क्षेत्रमा पाइने रुद्राक्षहरूलाई समेटेर हामीले त्यहाँका भक्तहरूले, त्यहाँका व्यापारीहरूले यहाँ हामीलाई ल्याइदिनु भएर यसको निर्माण गरेका हौँ। मैले यति नै भने यसको बारेमा।
ल दर्शक वृन्दहरू, यहाँ हेर्दाखेरि मैले यसो हेर्दाखेरि चाहिँ यो चाहिँ फलामको रडहरूबाट बनेको जस्तो देखिन्छ, टाढाबाट यो खिया लागेको जस्तो देखिन्छ, तर यो चाहिँ अचम्मको चाहिँ शिवलिङ्गको चाहिँ निर्माण गरिएको रहेछ। ल यतापट्टि चाहिँ हाम्रो शिव भगवानको विशाल मूर्ति पनि देख्नुभयो र यतापट्टि हनुमानजी को मूर्ति।
अनि 108 तुलसाको मठ छ यहाँ, 108 तुलसाको मठ पनि छ यहाँ।
हजुर, ए 108 तुलसाको मठ रहेछ। र ल हेर्नुहोस्, यो एकदमै शान्त वातावरणमा यो पहाडको फेदीमा चाहिँ यतापट्टि यो सताक्षी गुरुकुलम भनेर यहाँ पढाइ पनि हुँदो रहेछ। ल ल हेर्नुहोस्, यो आज मैले
आज साउनको पहिलो सोमबार एकदम भगवानको रुद्राभिषेक हुँदैछ यहाँ चाहिँ।
ए ल
यहाँ गुरुकुलका बटुकहरू वेद पढेर भगवानको अभिषेक गरिरहेका छन्। जाउँ भित्र
ल ल हेर्नुहोस्, यहाँ ज्योतिर्लिङ्ग रहेछ। आज साउनको पहिलो सोमबारमा यहाँ चाहिँ गुरुकुलका शिष्यहरू वेद पाठ चाहिँ गरिरहेका छन्। ल हेर्नुहोस्, ल ल नमस्कार दाजुभाइ दिदीबहिनीहरू, यहाँकोले त देख्नु भएकै छ, संसारमा टाढा टाढा घुम्नेहरूले देख्नु भएको छैन होला। आज म तपाईँहरूलाई एउटा नौलो ठाउँ देखाउँछु। नौलो ठाउँको नाम छ कन्काई धाम कोटी होम प्रवेशद्वार। यो झापा जिल्लाको कन्काई नगरपालिकामा यो कन्काई नदी तर्ने बित्तिकै यहाँ यो धाममा आइपुगेको छ किताब बेच्दै आउँदाखेरि। र अहिले हामी चाहिँ यो धामको चाहिँ प्रवेशद्वारमा किताब बेचिरहेका छौँ। र यहाँ चाहिँ ठुलो यो कोटी होम हुँदो रहेछ। धार्मिक स्थलको म झलक तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ यसरी ल हेर्नुहोस्, ल एउटा ठुलो धार्मिक स्थलको रूपमा। र यो चाहिँ शिवसताक्षी र यो कन्काईको चाहिँ बिचमा चाहिँ यो के अरे यो कन्काई नदीको छेउमा नजिकमा शिवसताक्षी नगरपालिकाको नजिकमा कन्काई नगरपालिका यहाँ चाहिँ चारवटा धाम रहेछ।
कन्काई नगरपालिका। कन्काई नै हो,
चारवटा धाममा र पहिलो ठुलो धाम चाहिँ र सबैभन्दा पुरानो धाम चाहिँ हाम्रो चिल्लागढ धाम। मैले त्यो पनि तपाईँहरूलाई देखाउँदैछु, चिल्लागढ धाम। अनि दोस्रो धाम चाहिँ सताक्षी धाम, यो पनि ठुलो धाम रहेछ। र यो कन्काई धाम यो तेस्रो धाम हो। र अर्को दोमुखामा भएको चाहिँ धनुषकोटी धाम। र यो क्षेत्र चाहिँ एउटा धार्मिक स्थलको रूपमा चाहिँ विकास भएको रहेछ। र यो धार्मिक पर्यटनको चाहिँ यसमा ठुलो सम्भावना छ। यसमा चाहिँ खास गरी स्थानीय सरकारहरूले यो क्षेत्रलाई चाहिँ धार्मिक पर्यटन स्थलको रूपमा चाहिँ विकास गर्यो भने यो क्षेत्रको चाहिँ विकास हुने ठुलो सम्भावना देखियो। ल हेर्नुहोस्, यो चाहिँ कन्काईमाई धाममा चाहिँ यहाँ चाहिँ कोटी होम रहेछ। यहाँ 2042 सालदेखि निरन्तर रूपमा चाहिँ यो होम हुने ठाउँ रहेछ। यहाँ कन्केश्वर महादेवको मन्दिर र यहाँ अरू मन्दिरहरू हेर्नुहोस्।
कोटी यज्ञेश्वर,
यज्ञेश्वर यहाँ चाहिँ
योगी नरहरिनाथ,
योगी नरहरिनाथको चाहिँ शालिग रहेछ। र यहाँ एक किसिमले राम्रो पर्यटकीय स्थलको रूपमा एउटा स्तम्भ पनि देखियो। ठ्याक्कै मार्गमै भएको हुनाले यतातिर भ्रमण गर्नुहुनेहरू कोही पनि तपाईँहरू यहाँ आएर यो चाहिँ ठाउँमा आएर चाहिँ दर्शन गर्न सक्नुहुनेछ। र यो शिवसताक्षी एरिया कन्काई नदीको वरिपरि चारवटा धाम चाहिँ भएको जानकारी गराएँ मैले। र यो चाहिँ कन्काई धाम, यहाँ पञ्चमुखी हनुमान र अनि चिल्लागढ धाम, अनि त्यसपछि सताक्षी धाम को मैले भिडियो पनि हालेको छु।
पञ्चमुखी हनुमान
र धनुषकोटी
धाम पनि नजिकै यहीँबाट
धाम, यो चारवटा एकदमै नजिकमा चारवटा धामहरूमा एकैचोटि आएर एक दुई घन्टामा नै तपाईँहरूले चाहिँ यहाँको दर्शन गर्ने, पूजापाठ गर्न चाहिँ सक्नुहुनेछ।
दर्शन गर्नु।